नमस्कार दर्शकबिन, समसामयिक राजनीतिका विषयमा कुरा गर्नका निमित्त हामी उपस्थित भएका छौँ। पछिल्लो समय एमालेको आवाज अत्यन्तै खोजिएको छ र हामीले पनि नेकपा एमालेको शीर्ष तहको नेतृत्वसँग संवाद गर्नुपर्छ भन्ने ठान्यौँ र नेकपा एमालेका अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँपछिको कदका हिसाबले पनि पदका हिसाबले पनि एमालेमा दोस्रो प्रभावशाली नेताको रूपमा रहनुभएका वरिष्ठ उपाध्यक्ष, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हामीसँग हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा कुरा गर्नेछौँ। भूमिका यति मात्रै। नमस्कार वरिष्ठ उपाध्यक्ष, स्वागत गरेँ यहाँलाई।
नमस्कार। हजुर, धन्यवाद।
समसामयिक भनियो, ठ्याक्क एउटा दुईटा पोइन्टमा जान्छु म। प्रारम्भ चाहिँ यसबाटै गर्नु पर्यो। सबैको चासो, सबैको अभिरुचि। पछिल्लो समय एकाएक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा आत्मविश्वास बढ्दै आएको छ। यो सरकार अहिले नै ढल्छ, भरे नै ढल्छ, ढलि नै हाल्छ भनेर योभन्दा पहिला पनि बोलिरहनु भएको थियो दसैँ ताका। त पछिल्लो समय त्योभन्दा बढी आत्मविश्वासका साथ उहाँ बोलिरहनु भएको छ र तपाईँहरू पनि कम्तीमा त्यस्तो छैन है परिस्थिति भनेर स्पष्टीकरण दिन, त्यसको जवाफ दिन बाध्य हुनुभयो हिजोको सचिवालय बैठकपछि। के ढल्नै आँट्या हो?
एउटा कुरा त तपाईँले आफैले जिज्ञासा राख्दा उत्तर पनि त्यहीँभित्र छ। जस्तो के भने कसैले भन्यो भनिरह्यो भने त्यसको बारेमा सम्बद्ध पक्षले प्रतिक्रिया व्यक्त गर्नु अस्वाभाविक होइन, प्रतिक्रिया व्यक्त गर्नु पर्छ नै। अब जहाँसम्म नेपाली काङ्ग्रेस र एमालेको समीकरणको आधारमा दुईटा प्रमुख पार्टीहरू सम्मिलित सरकार गठन भइसकेपछि त्यो फ्रम the very beginning यो सरकार ढल्यो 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 भनेर कतिपटक कुन कुन अवसरमा कुन कुन बार कुन कुन महिना कुन कुन गते तोकिएन। तोक्ने अरूभन्दा पनि जसलाई अहिले तपाईँले नाम लिनुभयो उहाँले नै तोक्दै हुनुहुन्छ, दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, अब देख्न पाउँदैन भनेर अनेक खालका यस्ता खालका चाहिँ कुराहरू चाहिँ ती म्याजिकल कुराहरू चाहिँ आउने गरेका छन् होइन।
पहिले नयाँ वर्षमा नयाँ सरकार भन्नुभएको छ।
त्यस कारणले त्यसलाई त्यस हिसाबले भन्ने हो भने त्यति सिरियस लिनुपर्छ जस्तो लाग्दैन। जहाँसम्म फेरि फ्रेङ्कली म कुरा गर्न चाहन्छु,
ठिक छ।
यो सरकार दुईटा अवस्थामा मात्रै यसको भविष्य अनिश्चित हुन्छ। एउटा कि त काङ्ग्रेस यो समीकरणमा आएको काङ्ग्रेस बेइमान हुनु पर्यो कि एमाले बेइमान हुनु पर्यो। हामी के बुझ्छौँ भने काङ्ग्रेसले पनि बेइमानी गर्ने स्थितिमा छ भन्ने हामीलाई लाग्दैन, लाग्दै लाग्दैन, र एमाले बेइमानी गर्ने कुरै छैन भनिसकेपछि होइन, नेतृत्व गरिरहेछ होइन कि यो समझदारीको जगमा उभिएर एमाले बसेको छ।
पाइरहेछ, सरकारको नेतृत्व गरिराखेको छ।
यो समझदारी, जुन समझदारी हिजो बन्यो त्यही समझदारीको जगमा एमाले इमान्दारीका साथ उभिएको छ भनेपछि त एमाले गर्ने कुरै भएन, काङ्ग्रेसले गर्छ भन्ने हामीलाई लाग्दैन।
तर कुरो के छ भने तपाईँले भन्नुभएको ठिकै हो, तर योभन्दा अगाडि उच्चस्तरीय राजनैतिक संयन्त्र गठन गरियो। त्यो उच्चस्तरीय राजनैतिक संयन्त्रमाथि प्रश्न धेरैतिरबाट उठाइयो। मलाई ढाँट्नुपर्ने केही छैन, मैले पनि उठाएँ। भनेको किन चाहिँ नि संयन्त्र बनाउनु पर्यो? प्रधानमन्त्री छँदैछन्, मन्त्री छँदैछन्, संसदीय समितिहरू छँदैछन्, प्रमुख सचेतकहरू छँदैछन्, सबैले काम गरिहाल्छ नि आफ्नो भन्ने थियो। पार्टीले चलाउने होइन, लोकतन्त्रमा त्यही उसले एउटा समीकरणले चलाउने हो भन्ने कुरो सधैँ थियो। त त्यही समीकरणमा रहेर नेपाली काङ्ग्रेसका तर्फबाट बलियो खम्बाका रूपमा उभिएका महामन्त्री गगन कुमार थापा, जसले केपी शर्मा ओलीको सरकारलाई हामीले बचाउ गर्नुपर्छ, राम्रो काम गर्न प्रेरित पनि गर्नुपर्छ, यसका राम्रा कुराको हामीले बचाउ पनि गर्नुपर्छ, नराम्रो मात्रै भएको छैन है, राम्रो पनि भएको छ भनेर हामीले सन्देश प्रवाह गर्नुपर्छ भनेर निरन्तर बोलिरहनु भयो, सरकारको बचाउमा आवाज उठाइरहनु भयो, पटक पटक प्रचार जस्तो पनि गर्नुभयो केही हदसम्म। तर पछिल्लो समय उहाँ रुष्ट रुष्ट जस्तो देखिनु भएको छ, टाढिँदै हुनुहुन्छ। त्यहीँनिर डाक्टर शेखरको कुरा गर्ने हो भने डाक्टर शेखर अब हुँदै भएन, स्थायित्वका लागि एमाले र कङ्ग्रेस मिल्नै पर्छ, यो अन्तिम विकल्प भयो नि, त्यो विकल्पमा जानुपर्छ भनेर यो समीकरण बनाउनमा उहाँले पनि भूमिका निर्वाह गर्नुभयो, भनेको आवाज उठाउनु भयो केही नभए पनि। अनि त्यो प्रयत्न पनि भयो। उहाँ निकै अगाडिदेखि नै रुष्ट रुष्ट हुनुहुन्छ, पर पर भागिरहनु भएको छ, टाढिँदै हुनुहुन्छ, यो भएन, यसरी हुँदैन, यो गतिले हुँदैन भनेर भनिरहनु भएको छ। आजकै कुरा गर्ने हो भने महामन्त्री गगन कुमार थापाले यो त जेट प्लेनको गतिमा जानुपर्ने, ट्र्याक्टरको गति पनि भएन भनेर भन्नुभएको छ। भनेपछि केही न केही खटपट त छ नि। प्रचण्डको यतापट्टिको लोभलाग्दो प्रस्ताव, म त थपक्क लाएर बस्ने हो, बाहिरबाट समर्थन गर भने नि गर्ने हो, भित्रै आएर सहयोग गर भने नि गर्ने हो भनेर त्यो प्रस्ताव गर्नु, यताबाट कङ्ग्रेस नेताहरूका यी अभिव्यक्तिहरू
होइन, त्यसमा प्रचण्डजीका भनाइहरूको बारेमा त सुरुदेखि उहाँका प्रतिक्रियाहरू कसरी आएका छन्, भनाइ कसरी आएका छन् भन्ने कुरा मैले बताइहालेँ। जहाँसम्म काङ्ग्रेसभित्रको साथीहरूको कुरा छ, उहाँहरूले अलिकति समीक्षात्मक ढङ्गले विचारहरू बाहिर ल्याउने गर्नुभएको, पहिले पनि ल्याउनुहुन्थ्यो, विषयमा केन्द्रित भएर ती कुराहरू आएका छन्। कतिपय कुराहरू हिजैदेखि नै उहाँहरूले भन्दै आउनुभएको हो। शेखरजीको बारेमा त हामी धेरैले, मैले मात्रै होइन, हामी एमाले मात्रै होइन, काङ्ग्रेसभित्रकै कति साथीहरूले समेत पनि बुझ्नु भएको छैन। हिजो कुनै बेलामा यो इक्वेसनको एडभोकेसी गर्ने शेखरजी अहिले यही इक्वेसन को विपक्षमा हो कि जस्तो पर्ने गरी उहाँ सार्वजनिक ढङ्गले बेला बेलामा बोल्ने गर्नुभएको छ।
हो।
यहाँभित्रका अन्तर्यहरू के के हुन् त्यो हामीले बुझ्ने कुरा भएन होइन, तर यस खालका कुराहरू आएका छन्। खैर यो काङ्ग्रेसभित्रको मामला भयो। अब जहाँसम्म यो संयन्त्रको कुरा हो, संयन्त्रमा यो तपाईँले भनेको ठिक हो, सरकार चलाउने भनेको सरकारका वैधानिक संयन्त्रबाट नै हो। वैधानिक संयन्त्रभन्दा बाहेक अर्को कुनै संयन्त्रबाट बन्दैन, चल्दैन, बनाउनु चलाउनु हुँदैन, चलाउने कोसिस गर्नु हुँदैन, त्यो अवैधानिक र अनुचित हुन्छ। यो चाहिँ के हो त भन्दा जब दुईटा पार्टी मात्रै होइन अरू साना पार्टीहरू समेत सम्मिलित सरकार हो भने कतिपय कुराहरू पोलिटिकल अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ। पोलिटिकल अन्डरस्ट्यान्डिङ गर्नको लागि त्यो सरकारी तहबाट भन्दा पनि पार्टी तहमा बसेर हाम्रा पोलिटिकल मुद्दाहरू साझा सहमतिको न्यूनतम कार्यक्रम किन बन्छ त? त्यो पोलिटिकल समझदारी हो नि त। पोलिटिकल समझदारीको लागि यस्ता कुराहरू हुन्छन् होइन, त्यसलाई अन्यथा लिनु पनि हुँदैन। र म के राख्न चाहन्छु भने त्यही समझदारीको लागि संयन्त्र निर्माण भएको, संयन्त्रको कार्यदल छ, कार्यदलमा हामी रोटेसन गरेर संयोजन गर्छौँ। कहिले नेपाली काङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्काले संयोजन गर्नुहुन्छ, कहिले नेकपा एमालेको तर्फबाट मैले संयोजन गर्छु।
तपाईँले गर्नु
अहिले संयोजन गर्ने मेरो जिम्मा छ। हामी एक दिन दुई दिनमा फेरि मिटिङ पनि बस्दैछौँ। मैले के राख्न चाहेको हामी संयन्त्र हामी कार्यक्रम
ए एक दुई दिनमा मिटिङ बस्दै हुनुहुन्छ भनेको धेरै आयो, यो संयन्त्रमै छलफल गर्नु पर्यो भन्ने भयो क्या हो?
कति होइन भने कतिपय रनिङ इस्युहरू हुन्छन्, रनिङ इस्युहरूमा त छलफल चल्छ नै। कतिपय नियुक्तिसँग सम्बन्धित कुरा हुन्छन्, कहीँ राजनीतिक ढङ्गले मिलाउनु पर्ने कुराहरू हुन्छन्, ती कुराहरू स्वाभाविक हो नि। यो कुनै दलहरूको यो चाहिँ एकदम लुकाउनु पर्ने, बोल्नु नहुने विषय त होइन, यो त गर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई अन्यथा लिनु हुँदैन।
तर अब ठ्याक्क तपाईँले समसामयिक रूपमा जे कुरा आउँछ त्यसको विषयमा भनेर भन्नुभयो। अहिले ठ्याक्क नामै तोकेर भन्नुपर्दाखेरि यद्यपि तपाईँले ठ्याक्क गगन थापाको विषयमा यो केही सुझावका हिसाबले आयो भन्नुभयो, त्यसमा धेरै व्याख्या चाहिँ गर्नु भएन, ठिक छ। गभर्नरको नियुक्तिलाई लिएर नेपाली काङ्ग्रेसले हाम्रो चासोलाई नेकपा एमाले बुझ्नुपर्छ, यो विलम्ब किन भएको हामी आश्चर्यचकित छौँ। हाम्रो चासोलाई नै बुझ्नुपर्छ, छिटो पनि गर्नुपर्छ, त्यहाँ कार्यवाहको भरमा राष्ट्र ब्याङ्क चल्दैन भनेर भनिरहेको छ। खड्गप्रसाद ओली उहाँको नाम, खड्गप्रसाद ओलीका लागि त्यही गभर्नर नियुक्ति चाहिँ खड्को पर्ने हो कि भन्ने व्याख्या विश्लेषण भइरहेको छ।
त्यो बेकार यो हिन्दीमा हुन्छ नि बिन बातका बात भने जस्तो यो लाउनेहरू पनि हुन्छन्। त्यो गभर्नर नियुक्तिको आफ्नो प्रक्रिया छ, अर्थमन्त्रीको संयोजकत्वमा एउटा छनौट समिति, सिफारिस समिति छ बनेको, त्यसले आफ्नो काम गर्दै होला। त्यसले काम गरिसकेपछि एउटा प्रक्रियासम्म ढङ्गले त्यसको टुङ्गो लाग्छ, निश्चित मापदण्डहरू छन्, त्यो मापदण्डको आधारमा चाहिँ तय हुन्छ। भनेपछि त कुरो सकियो नि। यसमा चाहिँ एकदम बेलुन उडाउनु पर्ने के जरुरी छ? म तपाईँलाई सोध्छु, यसमा आफ्नो प्रक्रियाबाट टुङ्गिन्छ। अब यसको हो कि यसको हो कि, पुलिसको डिआइजी को को होलान्, एआइजी को को होलान्, आइजिपी को होलान् भनेर अनेक ढङ्गले चाहिँ रङ्गरोगन लाउनु पर्ने के जरुरी छ? गलत कुरा हो त्यो। केही विषय हुँदैन अनि बस विषयलाई उठायो, दुई चार दिन केही क्षण मनोरञ्जन गर्यो, यो खालको देख्छु कि मैले।
तर होइन, मैले चाहिँ कङ्ग्रेसका प्रवक्तासँग कुरा गरेको, संवादै गरेको, उहाँले भन्नुभयो हाम्रो चासोलाई चाहिँ बुझ्नुपर्छ एमाले।
होइन काङ्ग्रेसको होइन काङ्ग्रेसको प्रवक्ता होस् कि एमालेको प्रवक्ता होस्, होइन मैले बुझेँ कि काङ्ग्रेसको प्रवक्ता होस् कि एमालेको प्रवक्ता होस्, जोसुकै भए पनि विथ ड्यु प्रोसेस होला नि यसको टुङ्गो लाग्ने कुरा त होइन त।
पूर्व अर्थमन्त्री पनि हुनुभयो व्यक्ति हो। नै तपाईँले फेरि मलाई भन्नुभयो पत्रकारहरूले नै पातलाई पतिङ्गर बनायो कि भन्ने चाहिँ नै होइन, यो आगै हो कुरो भन्ने कुरो।
होइन पत्रकारलाई भनिनँ मैले, पत्रकारलाई मात्रै भनिनँ मैले, उठाउनेहरूलाई, ती पत्रकार होलान् गैर पत्रकार होलान्, जोसुकै होलान्।
ए उठाउनेहरूलाई, विषय उठाउनेहरूलाई।
मेरो भनाइ के भने इस्युलाई नन इस्युलाई इस्यु बनाइरहनु पर्दैन। ठिक छ, यो एउटा प्रक्रियाबाट टुङ्गिन्छ नि त। अनि बाहिर त्यसको चाहिँ त्यसलाई एकदम ठुलो बनाउनु पर्ने विषय नै होइन भने जस्तो भनौँ, गभर्नरको नियुक्तिको छनौट गर्ने समिति अर्थमन्त्रीको संयोजकमा हुन्छ, बनिसकेको छ समिति, त्यो समितिले आफ्नो काम गर्ला, के गर्ला, मापदण्ड बनाउला, होइन?
त्यो त छँदैछ, तर मेन भनेको पोलिटिकल माथिबाट हुने हो भन्ने कुरो अन्डरस्ट्यान्डिङ तपाईँलाई थाहै छ।
त्यो त्यही त मैले होइन
तपाईँ सरकार चलाउनु भएको, कार्यवाहक प्रधानमन्त्री भएर चलाउनु भएको मान्छे,
होइन होइन यसमा तर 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 तपाईँले के बुझ्नुहोस् भने नि, माथिबाट चलाउने भनेर तपाईँले यसो गरे भने त्यो के हो भन्दा निश्चित मापदण्डसित मिट गर्ने विदिन the framework of त्यो क्राइटेरिया त्यहीँभित्रबाट हुने हो, होइन त?
त्यो त अभ्यास के हो भन्ने कुरो क्या।
होइन, त्यही त होइन।
अभ्यास त तपाईँले बुझ्नु भएको छ त राम्रैसँगले।
अब अभ्यास भने नि त मैले, त्यो छनौट समितिले सिफारिस समितिले सिफारिस गर्छ, सिफारिस मापदण्डको आधारमा गर्छ, ती आएका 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 नाम
दुई तिनजना ठ्याक्क कसको मान्छे कतिजना कसरी त्यहाँ प्रवेश गराउने र त्यसपछि माथिबाट कसरी ज्याक लाउने भन्ने कुरो त छ नि।
त्यो होइन, ज्याक स्याक लाउने कुरै होइन। मैले भन्छु मापदण्डको आधारमा छनौटमा मान्छेहरू पर्छन्, आएका मान्छे मध्येबाट छनौट हुन्छ, योग्यतम योग्यहरूभित्रबाट योग्यतमको छनौट हुन्छ, अति योग्यतम भनेपछि यसमा फिनिस होइन।
अति योग्य, यस्तो सरल छ है नियुक्तिहरू।
सरल छ, सरल छ नि त।
तपाईँले भने जस्तै हुने भए त सबै नियुक्तिहरू मेरिट बेसिसतिरै गयो क्या तपाईँको भनाइ छ यसो हेर्दा।
होइन, यसमा तपाईँले के बुझ्नु भने नि, कुनै पनि कुरा रिलेटिभ हुन्छ, निरपेक्ष हुँदैन, सापेक्षित हुन्छ, रिलेटिभ हुन्छ। मेरिट भनेको के? मेरिट रिलेटिभली खोज्नु पऱ्यो नि, यसको उत्तर रिलेटिभली हुन्छ नि।
नै अति योग्य, त्यसका लागि कुर्सीका लागि जो हकदार छ, सबैभन्दा बढी योग्य छ, दक्ष छ, क्षमतावान छ, त्यो कुर्सीलाई न्याय गर्न सक्दछ त्यो मान्छे, यही त हो नि।
यो त बडो राम्रो कुरा, बडो राम्रो कुरा। तर त्यो मेरिट बेसिसको कुरा भन्यो भने रिलेटिभ हुन्छ। कुन प्रसङ्ग तपाईँ एउटा एङ्गलबाट विश्लेषण गर्नुभएको छ, मेजर कमन कुराहरू मिलिरहेका होलान्, तर पनि कतिपय स्पेसिफिक कुराहरू हुन्छन् होइन, ती कुराहरू सापेक्षिक ढङ्गले हेर्नुपर्छ।
थोरै एमाले भित्रको लोकतन्त्रलाई लिएर निकै धेरै प्रश्नहरू, आलोचनाहरू पनि यदाकदा हुने गर्दछ। दुईजना नेताहरूको चाहिँ कारबाही किन फुकुवा भएन भनेर पनि हिजोको सचिवालय बैठकपछि पनि चर्चा परिचर्चाहरू भइरहेको छ। आन्तरिक लोकतन्त्र एकदमै कमजोर भएको एकजना कुनै अनलाइनका सम्पादकले त लेख्नुभयो, एमालेका कतिपय नेताहरूको एउटै गुनासो छ, त्यो भनेको आफ्ना अध्यक्षलाई भेटेर गुनासोसम्म गर्न पाइँदैन।
त्यो अनलाइनको सम्पादकले कसलाई भेटेर कुरा गर्नुभयो थाहा भएन, तर के हो भन्नु होला भने होइन, मैले पढिनँ, पढ्नु समाचारहरू खालखालका आउँछन्, त्यो समाचारमा संयोगले मेरो ध्यान पुगेन।
समाचार त पढ्नुभयो होला भने।
अब के हुन्छ भने पार्टीमा नीतिको फैसला कहाँ हुन्छ? महाधिवेशनमा हुन्छ। नीतिको फैसला कहाँ हुन्छ भने बैठकमा हुन्छ, केन्द्रीय कमिटीको बैठकमा हुन्छ होइन। फैसला भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्ने सबैको कर्तव्य हो, त्यो कार्यान्वयन हुन्छ। त्योभन्दा बाहेक अन्त त खोजेर त हुँदैन होइन। अब विभिन्न ठाउँमा अब कामको कम्प्लिकेसनको कारणले भनेअनुसार भनेको बेलामा भेट्नु होला नहोला, कुरा होला नहोला आफ्नो ठाउँमा छ, तर त्यही नै ठुलो कुरा भयो भन्ने लाग्दैन। जहाँसम्म हाम्रो पार्टीभित्र नीतिमा पनि विवाद छैन, नेतृत्वमा पनि विवाद छैन, नीति र नेतृत्वमा विवाद छैन। अरू कतिपय कुराहरू होइन, त्यही त होइन
तर कार्यशैलीमाथि त धेरैको प्रश्न होला, तर त्यो जस्तो भनेको यो मिलेन त्यो मिलेन भन्ने छुट त तपाईँहरूभित्र छैन। आन्तरिक लोकतन्त्र फेरि जस्तो संसदभित्रको समग्र राजनीतिको लोकतन्त्रलाई मजबुत तुल्याउने भनेको तपाईँहरूको पार्टीभित्रको लोकतन्त्रको अभ्यासले होला, तर यहाँ भएन भन्ने छ। तपाईँले पनि सुन्नुभयो होला नि यी कुराहरू त।
होइन होइन होइन, कुरा त अनेक खालका आउँछन्। त भनौँ हाम्रो पार्टीमा लोकतन्त्र छैन भने अरू कुन पार्टीमा लोकतन्त्र छ? म नाम लिन्न, ती कुन पार्टी भनेर भनिरहँदा कसलाई मैले सङ्केत गर्न खोजेको बुझ्नुभयो तपाईँले होइन?
कङ्ग्रेसमा त नेताको आलोचना गर्छन्, यो नीति भएन भनेर कहिलेकाहीँ यो नीति मिलेन भने नीतिको आलोचना गर्छन्।
होइन, तर होइन,
यहाँ खै त आलोचनाको स्वर सुन्यो कि दबाइहालिन्छ भन्ने छ नि।
यो नेताको आलोचनाको कुरै होइन। के हुन्छ भने एमालेभित्र विचार भन्न पाइन्छ, आफ्ना राय राख्न पाइन्छ, सबै थोक नपाइने होइन, तर ठाउँमा बेलामा राख्नुपर्छ, ठाउँमा राख्नुपर्छ।
त्यसको बजारीकरण गर्न पाइएन,
ठाउँमा होइन, बजारीकरण तपाईँले जुन शब्द ल्याउनु भयो त्यो चाहिँ कुन ठाउँमा बग्न त पाइयो, छाँगाबाट खसेको पानी जस्तो भएर बग्न पाइँदैन, कुलोबाट बगेको पानी जस्तो भएर बग्नुपर्छ।
नियन्त्रित व्यवस्थित।
हो, नियन्त्रित होइन, व्यवस्थित हुनु पऱ्यो नि। भन्न पाइन्छ, कुरा राख्न पाइन्छ, कहाँ राख्ने?
कुलो भने त नियन्त्रित भयो नि त, छचल्किन पाएन क्या, एउटा निश्चित दायरामा बस्नु पर्यो।
होइन, त्यो होइन होइन, त्यही त बग्न त पाइयो, बग्न पाइन्छ कि पाइँदैन? बग्न पाइन्छ, तर अनुसार कुन तरिकाले, कुन ठाउँमा, कहाँ, कसरी, कुन बेला भन्ने ध्यान दिनु पर्दैन।
नियन्त्रित स्वतन्त्रता, एउटा दायराभित्रको स्वतन्त्रता।
नियन्त्रित स्वतन्त्रता स्वाभाविक छ। घरभित्र नियन्त्रित स्वतन्त्रता हुन्छ कि हुँदैन, स्कुलमा हुन्छ कि हुँदैन, पुस्तकालयमा हुन्छ कि हुँदैन, क्लबमा हुन्छ कि हुँदैन, अनि पोलिटिकल पार्टीमा हुँदैन?
तपाईँ त कवि हृदय हो, छचल्किन पनि त पाउनु पऱ्यो कहिलेकाहीँ त।
होइन, छचल्किन भने त्यहीँभित्र छचल्किनु पर्यो, त्यहीँभित्र छचल्किनु पर्यो। त्यस कारणले यसलाई त्यो अन्यथा धेरै अतिशयोक्ति ढङ्गले भनिन्छ, त्यो कुरा होइन।
र यसै जोडेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि तपाईँलाई पनि अध्यक्षको दावेदारकै रूपमा बलियो, सबैभन्दा बलियो दावेदारका रूपमा हेरिन्छ, अरू पनि हुनुहोला, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीमा अध्यक्षकै रूपमा इन्ट्री हुँदैछ भनेर चर्चा परिचर्चा पछिल्लो समय व्यापक त्यो बढ्दै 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 गइरहेको छ। र तपाईँहरूले जुन किसिमले विदाई गर्नुभयो उहाँ उपचारका लागि बाहिर जाँदै गर्दाखेरि त्यसलाई लिएर पनि अब एमाले अपनत्व लियो भन्ने कोणबाट व्याख्या विश्लेषण भइरहेको छ। उहाँलाई कहिलेबाट हो आधिकारिक रूपमा तपाईँहरूले इन्ट्री गराउने?
होइन, एउटा कुरा यो विषय चाहिँ जुन किसिमले उठ्दैछ, उठाइँदैछ, मैले पनि बुझेको छैन। एउटा कुरा के भने नन इस्युलाई इस्यु बनाउने यो हाम्रो क्यारेक्टर कसरी प्रकट भएको मैले बुझिरहेको छैन। जस्तो होइन, संवाद त के, अब पार्टीकै मान्छे हो उहाँ, अनि भेटघाट कुराकानी हुँदैन, हुन्छ नि, नहुने कुरा हुन्छ।
बालुवाटारमा लामो संवाद भयो अरे प्रधानमन्त्रीसँग। तपाईँलाई अध्यक्ष मैले नै बनाउने हो, तपाईँ आफै उछलकुद चाहिँ धेरै नगर्नुहोस् है, जिल्ला जिल्ला जान पाउनुहुन्छ भनेर भन्नुभयो भन्ने कुरो आइरहेको छ।
अनि तपाईँले बुझ्नुभयो, तपाईँ होइन, तपाईँले बुझ्नु भएको छ, त्यही समाचार बनाइदिनुहोस्।
स्रोतलाई हवाला दिँदै म पुष्टि चाहिँ गर्दिनँ है यसको आधिकारिक। मैले भने त म आधिकारिकता पुष्टि गर्दिनँ, स्रोतलाई हवाला दिँदै यी समाचारहरू आएका छन्।
होइन, यस्ता उडिया कुरा नगर्नु। कुरो के हो भने विद्या भण्डारी भनेको नेकपा एमालेसित, भूमिगत मालेसित, अझ कोर्डिनेसन केन्द्रको कालदेखि नै लिगेसी गाँसिएको मान्छे हो उहाँ। एउटा कुरा यो। अर्को जननेता मदन भण्डारी जो हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो, एउटा विचारक हुनुहुन्थ्यो होइन, उहाँको एउटा जननेताको रूपमा स्थापित हुनुहुन्थ्यो, उहाँसितको पारिवारिक सम्बन्धको कारणले पनि लिगेसी गाँसिएको छ। तेस्रो कुरा विद्या भण्डारी आफ्नै विशिष्टता विशेषता भएको व्यक्तित्व पनि हो। राष्ट्रपतिमा जाँदा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुँदाहुँदै उहाँलाई त्यहाँ पठाएको हो होइन। राष्ट्रपति हुन्जेल पनि उहाँले सही ढङ्गले काम गर्नुभयो, एउटा अडानयुक्त ढङ्गले काम गर्नुभयो। उहाँ त बेसिकली पोलिटिकल मान्छे हो नि, पोलिटिकल मान्छे हो। यो कसैले कुनै राजनीतिक नियुक्तिमा केही जिम्मेवारी दिएर कहीँ पठाइयो अनि त्यो जिम्मेवारी हुन्जेल पो उसले त्यहाँ पुरा गर्छ। जिम्मेवारी पुरा भइसकेपछि नन पोलिटिकल भइस् त भन्न मिल्छ? त्यस्तो पनि हुन्छ? त्यसो अराजनीति त्यही त हो नि भन्नु होइन।
त्यो भनिएकै छैन। कहिले आउनुहुन्छ आधिकारिक रूपमा भनेको नि, बाजागाजासहित
त्यो कहिले आउनु त बेला आउला होइन, बाजागाजा होइन, कहिले आउने भन्ने खालको कुरा त कुनै पनि चिजको समय हुन्छ नि, बेला आउला नि।
जोस आउनुहुन्छ।
त्यो आउनुहुन्छ भन्नुभन्दा पनि उहाँले के भन्नुहुन्छ मूल कुरो त उहाँमा भर पर्ने कुरा हो
भावी अध्यक्षको रूपमा तपाईँहरूले चाहिँ हेर्नु भएको छ छैन भन्ने कुरो हो।
होइन। हामी अध्यक्षको रूपमा पहिले त जुन बेला जे कुरा गर्नुपर्ने हो त्यो कुरा गर्नु न, त्यत्तिकै हामीले चाहिँ अनावश्यक प्यार प्यार गरेर के गर्नु
माओवादीका एकजना नेता आइसक्नु भएको छ उपाध्यक्ष भएर,
होइन। उहाँ आउनुभयो होला होइन, उहाँकै पथमा हिँड्नुपर्छ भन्ने पनि छैन। उहाँ मूल कुरो विद्या भण्डारी भनेको पोलिटिकल मान्छे हो, पोलिटिकल मान्छे हो।
न त्यसमा त शङ्का भएन।
पोलिटिकल मान्छे भएको हुनाले पोलिटिकली सोच्नुहुन्छ, पोलिटिकल डिसिजन हामीले पनि पोलिटिकली हेर्नुपर्छ। पोलिटिकली हेर्दाखेरि के के गर्नुपर्ने हो त्यही कुरा गर्नुपर्ने हुन्छ।
आउनुभयो भने सेवा सुविधा चाहिँ छाडेर आउनुहुन्छ कि पूर्व राष्ट्रपतिको सेवा सुविधा सहित आउनुहुन्छ?
होइन, यो तपाईँहरू बेकारको कुरा सोध्दै हुनुहुन्छ।
अलि अगाडि बढ्यो क्या हो?
राज्यका अहिले पनि उहाँले के सेवा सुविधा लिनुभएको छ भन्नुहोस् त?
न सुरक्षाहरू यताउति हुन्छ नि सबैको,
तपाईँलाई होइन, सुरक्षा त त्यो राज्यको कर्तव्य हो, कुनै सेवा सुविधा भनेर केही ल्याएको छैन।
त्यो चाहिँ अब त्यो त कायमै रहने भयो।
त्यही त सुरक्षाको प्रबन्ध राज्यले के भन्छ त्यही अनुसार हुन्छ।
पूर्व प्रधानमन्त्रीले अब जाँदा जाँदै सरकारको प्रभावकारिता बढ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ लाग्दैन? एकजना सिनियर नेताको हिसाबले, अनुभवी नेताको हिसाबले, सरकारमा पनि पटक पटक गइरहनु भएको नेताका हिसाबले यसले प्रभावकारिता बढाउनु पर्छ। अति धेरै आलोचना भयो, यो कुरासँग तपाईँ सहमत पनि हुन सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, तर आलोचनाको ग्राफ बढ्दै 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 चरमचुलीतिर गइरहेको छ भन्ने विश्लेषण छ। यस्तोमा सरकार अब सजग हुनुपर्छ, अब चाहिँ केही गरेर देखाउनुपर्छ, यो छटपटीलाई सम्बोधन गर्नुपर्छ, असन्तोषलाई, यो आक्रोशलाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ लाग्दैन?
होइन, त्यो त त्यसमा बुझ्नु होइन, किन नलाग्नु, स्वाभाविक लाग्छ। र यसमा यसको कारणहरू खोज्नु जरुरी छ। यसमा हाम्रा केही कमी कमजोरीहरू गर्नुपर्ने जति सेवा जनता जन के अरे यो सेवा प्रवाह गर्ने कुरामा, डेलिभरीका कुराहरूमा केही प्रब्लमहरू होलान् होइन।
कतिपय कुराहरू सुशासनसित रिलेटेड कुरामा प्रब्लम होलान्। र अर्को एउटा माहौल पनि खडा गरिएको छ, यो एमालेको विरुद्धमा केन्द्रित गर्नको लागि अनेक खालका कुराहरू पनि उठाइएका भन्छन्। यो सँगसँगै बुझ्नु जरुरी छ। यो दुइटै कुरालाई एक ठाउँमा ल्याएर छासमुस गर्नु, हाम्रा सच्याउनु पर्ने कुरा के हुन्, कमी कमजोरी के हुन् र हामीमाथि प्रहार गरिएको कुरा के हो, कति हो, त्यो बुझ्नुपर्ने जरुरी छ। यो सोलो डोलो एकै ठाउँमा राखेर कुरा गर्नु उचित हुँदैन। एउटा कुरा यो। दोस्रो कुरा, सेवा प्रवाहको लागि हामीले थप प्रभावकारी कसरी गर्ने भन्ने, प्रभावकारी कसरी बन्ने भन्ने कुरामा ध्यान दिनु जरुरी छ।
जस्तो तपाईँले भन्नुभयो नि एमालेलाई टार्गेट गर्ने कुरा भइरहेको छ योजनाबद्ध रूपले भनेर, त्यो त स्वाभाविक रूपमा हुन्छ नै। जो शक्तिमा हुन्छ, जो सत्तामा हुन्छ त्यसलाई प्रहार गरिन्छ नै, सधैँभरि हुन्छ त्यो। जो सत्तामा छ त्यसमाथि प्रहार हुन्छ नै, त्यो निशानामा हुन्छ नै। तर जे जस्ता प्रहारहरू भइराखेका छन्, आलोचनाहरू भइराखेका छन्, त्यसलाई चाहिँ चिर्ने केले हो त भन्दाखेरि कामले हो। तपाईँहरू धेरै बोलेर धेरै हल्लाखल्ला गरेर हामीले त राम्रो गरेका छौँ, क्या गजब छ भन्ने भन्दा नि कामले चिर्ने हो। त त्यो कामले किन जवाफ दिन सकेका छैन, काम किन बोल्न सकेका छैन भन्ने कुरो हो।
एउटा कुरा के भने गरिएका कामहरू पनि ठिक ढङ्गले यो यो गरियो भनेर भन्न नसकिएको कुरो पनि छ, एउटा पाटो त्यो पनि छ, होइन?
तपाईँहरू एमालेका नेताहरू भन्न नसक्ने हुन्छ गाई, भन्न बाँकी के राख्नुहुन्छ?
होइन होइन होइन, मलाई सोध्नुभएको तपाईँले मेरो कुरा सुन्नु न।
ठिक छ।
कुरो के हो भने कतिपय गरिएका कुराहरू पनि प्रभावकारी ढङ्गले भन्न नसकेको कारणले, पुर्याउन नसकेको कारणले पनि अलमल सबै उस्तै हुन् भन्ने जस्तो भएको छ, होइन? त्यो कुरा पनि बुझ्नु जरुरी छ। अर्को चाहिँ के हो भने
अहिले त सबै उस्तै हुन् भन्दा नि ओली अलि बढी हुन् भन्ने आइरहेको छ।
होइन, त्यही त, त्यो गलत हो। ओलीलाई सवाल केपी शर्मा ओलीको मात्रै होइन, सवाल एमालेलाई कमजोर बनाउने हो। एमालेलाई कमजोर बनाउनु भनेको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको जुन अडान हो त्यसलाई कमजोर बनाउनु हो। यो चाहिँ विकास र समृद्धिको अभियानलाई कमजोर बनाउनु हो, राजनीतिक स्थायित्वलाई कमजोर बनाउनु हो, सामाजिक सद्भाव र यो सामाजिक सद्भावको जगमा उभिएको राष्ट्रिय एकतालाई कमजोर बनाउनु हो। यो स्ट्राटेजिक डिजाइन अन्तर्गत यी सबै कुराहरू भइरहेका छन्। तर यसो भनिरहँदा हाम्रा कमी कमजोरी के हुन्, हामीले गर्नुपर्ने कुराहरू के हुन्, ती कमी भएका कुरालाई कसरी सच्याउनुपर्छ, यसमा ध्यान दिनु पर्दैन भन्ने होइन, ध्यान दिनुपर्छ।
पर्दा पछाडिबाट कसले खेल्दैछ, कहाँबाट चल्दैछ भनेर भन्नुभयो नि त।
होइन, यो चाहिँ हामी के भन्छौँ भने आफ्नो थैलीको मुख राम्रो बाँध्नु, छिमेकीलाई दोष नलाउनु भन्छन्, होइन? त मुख्य कुरा हामीले हाम्रा कमी कमजोरीलाई सच्याउनु पर्ने जरुरी छ र बाहिर हाम्रो सचेतनता, खबरदारी त्यत्तिकै आवश्यकता छ।
जस्तो यहाँले भन्नुभयो नि हामीले हाम्रा कामहरूको प्रचार गर्न नसकेर पनि यस्तो भएको होला। जस्तो यो सरकारको एउटा दुईवटा काम भनिदिनुहोस् न, यो चाहिँ क्या गजब गर्यो ल देखाउन मिल्ने।
होइन, तपाईँले दुईटा कुरा होइन, तपाईँलाई म
जस्तो 9 महिना पुगिसक्यो, 9 महिनाको मनमोहन अधिकारीको सरकारको कुरा अहिले पनि तपाईँले चर्चा गर्नुहुन्छ होइन?
होइन, तपाईँ बुझेँ कि तपाईँहरू के बुझ्नुहोस् भने यो सरकार कस्तो बेलामा बन्यो भन्दाखेरि राजनीति अस्थिरताको एउटा डरलाग्दो सिलसिला थियो, म्याजिक नम्बरवालाहरूको कमाल चलिरहेको थियो, होइन त?
तपाईँहरूसँग मिलेर हो म्याजिक चले
होइन, त्यही त, म्याजिक नम्बरवालाको त हामीसित मात्रै होइन, कता कता मिल्नुपर्ने मिल्ने यस्तो चलिरहेको थियो।
कङ्ग्रेस घरि तपाईँ गयो।
र एउटा यस्तो खालको अन्यलको स्थिति थियो, कुन बेला कुन सरकार बन्ने हो, कुन भत्कने हो ठेगान नभएको डरलाग्दो स्थिति थियो। त्यसलाई हामीले रोक्न चाह्यौँ, रोक्यौँ, एउटा कुरा यो। दोस्रो कुरा, जुन मुलुकको समग्र परिस्थिति डिटोरिएट हुँदै थियो, त्यो डिटोरिएट हुने क्रमलाई रोक्ने काम गरियो, होइन? दोस्रो कुरा हो, गर्नुपर्ने जति विभिन्न क्षेत्रमा हामीले गर्नुपर्ने जति कुराहरू गर्न सकिएन होला, तर मुख्य यी दुईटा कुरा, एउटा पोलिटिकल इन्स्टेबिलिटीको डरलाग्दो सिलसिलालाई रोक्ने काम, एउटा चाहिँ जुन मुलुकको परिस्थिति डिटोरिएट हुँदै थियो त्यसलाई रोक्ने काम हो। मूलत यी दुईटा कुरामा त हामीले केही त काम गरेका छौँ। जहाँसम्म गर्नुपर्ने जति अन्य कति कुराहरू बाँकी छन्, गर्न सकिएको छैन, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, होइन? फेरि हामीले समीकरण बनाइसकेपछि सजिलोको पाटो पनि छ, अप्ठ्यारोको पाटो पनि छ, दुइटै कुराहरू छन् नि त। त्यस कारणले यसलाई यो आजको सन्दर्भको सापेक्षतामा हेर्नुपर्छ।
तर त्यो त हो, अब अनिश्चय अहिले पनि छ, अस्थिरताको कुरो गर्ने हो भने अस्थिरताको त्रास, विश्वासको सङ्कट अहिले पनि छ। प्रधानमन्त्रीले पटक पटक यति गते, यति यति मितिमा, यति पला, यति घडीमा अब चाहिँ नि म सुम्पिन्छु उहाँलाई भनेर नभए, अविश्वास नभए बोलिरहनै पर्थेनन्।
ए सुम्पिन्छु सुन्नु नि, तपाईँहरूले कस्तो नबुझेको कुरा के हो भने हाम्रो दुईटा पार्टीको बिचमा जे समझदारी छ, जब त्यही कुराहरू आएपछि कुरो यो है भनेर भनिदिएको मात्रै हो त्यो। जस्तो भनौँ, प्रष्ट सुस्पष्ट एउटा समझदारी छ, त्यो समझदारीको आधारमा गरिएको समझदारीको आधारमा त्यही चिजलाई बाहिर भनेको लुकाउनु पर्ने विषय नै होइन।
नै त्यो धेरै दोहोऱ्याइरहनु पर्ने विषय पनि होइन, एकचोटि बुझिएकै छ त, लिखितै छ।
धेरै धेरै
अनि
होइन, त्यही त धेरै दोहोऱ्याइरहेको कुरो पनि होइन, प्रसङ्गवश भनेको कुरा हो, होइन?
स्थिरताको हिसाबमा त्यो भयो। ल त्यो 7 बुँदे तपाईँहरूको समझदारी, त्यसमा 7 मिनट पनि चर्चा भयो कि भएन भन्ने कुरा छ। त्यसमा पनि विशेष गरेर म तिनवटा कुरामा हेर्छु तपाईँहरूको। त्यो एउटा स्थायित्व भयो। स्थायित्वको सवालमा प्रधानमन्त्री पटक पटक बोल्नुहुन्छ यति टाइममा म सुम्पिन्छु भनेर, त्यो त्रास हो भन्ने मेरो बुझाइ, भनेको विश्वासको सङ्कट।
स्ट्रेस दियाइ हो, के को त्रास हुनु?
ल ठिक छ, त्यो भयो। अनि अर्को कुरो तपाईँहरूले भनेको सुशासन, सबैभन्दा धेरै आलोचना हुने भनेको यो सरकारको त्यही सुशासन भएन, यहाँ सुशासन कहीँ पनि देखिएन भनेर।
त्यतिकै सोलो डोलो कहीँ पनि कहाँ देखिनु पर्थ्यो, कहाँ चाहिँ भएन, कहाँ भएन म सोध्छु तपाईँलाई।
अर्को चाहिँ नि ठिक छ यहाँ, त्यसपछि अर्को संविधान संशोधन, तिनटै बुँदा भनौँ न। संविधान संशोधनमा एक कदम पनि कहीँ केही कुरो भएको छैन।
संविधान संशोधनमा यो संविधान संशोधन भनेको एउटा यससँग सम्बन्धित विषय पनि के बुझ्नुपर्छ भने संविधान संशोधन संविधानमै किटानी गरिएको प्रबन्ध अन्तर्गत हुने हो, एउटा कुरा यो हो। संविधानमा किटान गरिएको प्रबन्ध अनुसार नै हुने हो, एउटा कुरा यो।
हो,
दोस्रो कुरो लोकतान्त्रिक विधि प्रक्रियाबाटै हुने हो, राजनीतिक दलहरूको बिचमा सहमति समझदारीको आधारमा नै हुने हो, दोस्रो कुरा यो। तेस्रो कुरा भनेको के हुन्छ भने यो समझदारीको आधारमा हुने भएको हुनाले पहिले त यसको कन्टेन्टमा राजनीतिक दलहरूको बिचमा संशोधन के केमा कन्टेन्टमा हाम्रो सहमति हुनु पर्यो। चौथो कुरा भनेको त्यो कन्टेन्टलाई मेटरलाइज गर्ने प्रक्रिया के हो त्यसमा सहमति हुनु पर्यो हो। योभन्दा बाहेक अहिले हामीले आन्तरिक रूपमा संविधान संशोधनको टिम बनेर काम गरिरहेको छ, तर हामीले मात्रै गरेर त हुँदैन, अरू दलहरूसित पनि सल्लाह परामर्श गर्नु पर्यो।
उहाँ प्रचण्डले प्रमुख एजेन्डा यही संविधान संशोधनलाई गर्नुपर्छ भनेर बोलिरहनु भएको छ।
होइन, प्रमुख एजेन्डा हो कि, तर प्रचण्डजीले के जवाब दिन सक्नुहुन्न भने यो भनेको दलहरूको बिचमा सहमतिबाट मात्रै हुन्छ। पहिले त कन्टेन्टमा सहमति हुनु पर्यो, अर्को प्रोसेसमा सहमति हुनु पर्यो। कन्टेन्टमा सहमति नभइकन, प्रक्रियामा सहमत नभइकन त हुन सक्दैन। कुनै एउटा पार्टी दुईवटा पार्टीले चाहेर बाहुबली तरिकाले गरिदिउँ संशोधन भन्नु त संशोधन हुँदैन, हुँदैन।
बाहुबली
त्यस कारणले यो प्रक्रियाबाटै हुने हो।
सुशासनमा तपाईँले आपत्ति जनाउनु भएको थियो, सुशासनका हिसाबले यो सरकार ठिक छ भन्ने लागेको छ, पारदर्शी, जवाबदेहिता इत्यादिका हिसाबले
होइन होइन, यो ठिक छ भने कि तपाईँ कसरी बुझिरहनु भएको छ? ठिक छ ठिक छैन यस्तो पनि कुरा हुन्छ। रिलेटिभ होइन, ठिक ठिक हुनु पऱ्यो, बुझेँ नि।
ठिक हुनु पर्यो, ठीक हुनु पर्यो कि अब त एकदम
होइन, यसमा के बुझ्नुहोस् भने ठिक छ ठिक छैन हिजोदेखिका लिगेसीहरू गाँसिएर आएका छन् कतिपय कुराहरू। केमा चाहिँ बेठिक छ ल भन्नुहोस् त, तपाईँलाई सोध्छु मैले।
निर्णयहरू पारदर्शी छन्।
निर्णयहरू पारदर्शी छन्, केमा अपारदर्शी हो तपाईँलाई सोध्छु मैले।
अनि मैले सोध्ने काम त मेरो हो, तैपनि
तपाईँ एउटा लागेको फोर्स अफ ह्याबिटको कारणले सोधिरहनु भएको छ, किनभने सोध्ने गरेका छन् मान्छेले, अनि त्यही सिलसिला पछ्याएर तपाईँले पनि सोध्नु भएको छ।
होइन होइन पर्नु न, एउटा पारदर्शिता र जवाफदेहिताको कुरो यो छ कि छैन? अर्को मैले भनेको हरेक निर्णयहरू जस्तो सम्पत्ति ल सम्पत्ति विवरणै सार्वजनिक किन हुँदैन भन्ने कुरो हो क्या, त्यो पनि त एउटा पारदर्शिताको अङ्ग हो।
केमा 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 अपारदर्शी हो? होइन होइन, सम्पत्ति विवरण सुन्नु सम्पत्ति विवरण भनेको त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा या जहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हो, बुझाउनु पर्छ, बुझाउनु होइन, जरुरत पर्दा थाहा पाउने हो।
जनताले पनि त थाहा पाउनु पर्यो,
त्यो सार्वजनिक भन्ने भन्दा पनि त्यो चाहिँ स्थापित प्र्याक्टिस के हो भने बुझाउनु पर्ने निकायमा बुझाउने हो, बुझाउने हो।
त्यहाँ बुझाउने हो। तर हाम्रो अभ्यास के छ भने यो नेताको यति सम्पत्ति भनेर आउँथ्यो नि होइन, तपाईँले नै बुझाउनु भएको छ, तपाईँहरूको नै आउँथ्यो नि।
होइन हुँदैन, होइन होइन होइन, त्यो मैले बुझेँ कि दिनुपर्ने कहाँ हो भने जुन ठाउँमा दिनुपर्ने हो त्यो ठाउँमा दिनु, अब त्यहाँ बुझाउने हो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हो त, त्यहाँबाट त सार्वजनिक हुनु पर्यो नि त।
होइन, त्यही त, जरुरत पऱ्यो भने सार्वजनिक। कतिपय व्यक्तिका व्यक्तिका गोपनीयताका कुरा हुन्छन्, के गर्नुहुन्छ तपाईँ?
सार्वजनिक पदमा गएको मान्छेका के गोपनीयता हुन्छ?
होइन, व्यक्ति गोपनीय निजी कुराका कति गोपनीयता हुँदैन।
सम्पत्ति चाहिँ, सम्पत्ति त कति थियो कति भयो भनेर त हेर्ने भयो नि
होइन, बुझेँ, त्यो त छानबिन, अरे बाबा छानबिन गरे भयो नि, छानबिन गरे हुँदैन हो, भविष्यका दिनमा छानबिन गरे हुन्छ नि, छानबिन गरे हुन्छ।
भविष्यका दिनमा, शङ्का लाग्यो नि।
त्यस कारणले बुझाउने कहाँ हो त्यो ठाउँमा बुझाउने हो, होइन? त्यहाँ बुझाएको छ कि छैन त्यहाँ बुझ्नुपर्छ। त्यत्तिकै चाहिँ आएन।
त्यही त, यही भ्रष्टाचार भयो, अपारदर्शिता भयो भन्ने कुरा त आइरहेको छ नि,
के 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 केमा भ्रष्टाचार के आइरहेछ? ल्याउनु भएको छ तपाईँले अनि आएछ, तपाईँले होइन, तपाईँले ल्याउनु भएको छ अनि आएछ।
नल्याएको भए आउँथेन। पुरै सुशासनमा छ।
होइन, पुरै फेरि पुरै यो तपाईँको क्वेसनै भएन। पुरै सुशासन पुरै भ्रष्टाचार त्यसरी पनि हुन्छ त? भन्नु न, यो विषयमा के हो, यो विषयमा के हो? जसरी अघि तपाईँले सम्पत्तिको सम्बन्ध भन्नुभयो नि, विवरण भन्नु होइन, त्यही त, तपाईँसित सोलो डोलो फिलिङका कुरा गर्नुहुन्छ, तपाईँसित कङ्क्रिट कुरा गर्न कङ्क्रिट चाहियो नि, अमिर मूर्ति चाहियो कि होइन?
सम्पत्ति विवरणको कुरो एउटा उदाहरण त्यो आयो होइन। कङ्क्रिट चाहियो तपाईँलाई, त्यो होइन, अमूर्त चाहिएन, मूर्त ठ्याक्क ठ्याक्क चित्रै चाहियो, बिम्बै चाहियो,
बिम्ब होइन, यो तस्बिर चाहियो कि
तस्बिर चाहियो। त्यही त
यो तस्बिर चाहियो। त्यत्तिकै सोलो यो मान्छे भ्रष्टाचारी नै होला भनिदिएर त्यत्तिकै ल काटेर हुन्छ भने
होइन, प्रश्न चाहिँ के उठाइँदैछ भने विकास र समृद्धिलाई पनि त्यससँग जोडेर भ्रष्टाचारको कारणले, भ्रष्टाचारको रोगले थला परेर यो देश यो हालतमा पुगेको हो। अहिलेको सरकार पनि पारदर्शी छैन, सुशासन छैन भनेर
यही म सोध्छु कि के केमा चाहिँ पारदर्शी भएन भनौँ।
एउटा त मैले सम्पत्ति विवरणको कुरो गरेँ होइन,
बल्ल बल बल गरेर बल्ल बल्ल निकाल्नु हो, मैले जवाब दिएँ, त्यसपछि तपाईँ अल्याङ टल्याङ गर्नुभयो।
अरू अरू कुरा पनि भन्छु नि, अरू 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 कुरा पनि जस्तो भनौँ न, आफ्नालाई बचाउने अरूलाई फसाउने कामहरू पनि भइरहेको छ भन्ने कुरो छ
कहाँ के हो, के भयो, के आफ्नोलाई बचाउनु बताउनुहोस्।
कानुनी प्रक्रियामा, भ्रष्टाचारमै।
खोइ कहाँ कहाँ केमा सहकारी चाहियो नि त तपाईँलाई।
फेरि यसमा नै चाहियो, ए सहकारी भनिहाल्नु भयो, ल सहकारी नै एउटा
सहकारीमा अहिले गिरफ्तार भएका मान्छेमध्ये कसका मान्छे गिरफ्तार भएका छन् थाहा छ कि छैन तपाईँलाई? छैन भने रेकर्ड बुझ्नुहोस्।
त्यो थाहा छ, सबैका छन्।
छैन, तपाईँलाई थाहा छैन, थाहा नपाइकन सोध्दै हुनुहुन्छ तपाईँलाई।
होइन होइन, तपाईँहरूको नि परेका छन्, मेयर नै परेका छन्।
होइन सुन्नु त पनि होइन, परे पनि होइन, हाम्रा मान्छे जो त्यसमा प्रत्यक्ष संलग्न छन्, संलग्न भएका मान्छे परेका छन्, कोही बाँकी छैनन्। फेरि भोलि पनि अरू पत्ता लगायो भने पर्छन्। यसमा के कुरा हो, कसैलाई बचाउने कुरा हुँदैन।
कत्रो काण्ड भयो ऋषिकेश पोखरेलकी श्रीमतीलाई लिएर।
यसलाई अब यही चाहिँ छ, यो चाहिँ दृष्टिमा फुलो परेकाहरूले सोध्ने हो, बुझ्ने हो। यो जस्तो भनौँ दृष्टिमा फुलो परेको भनेको के हो भने उनी त्यो त सबै दसी प्रमाण होला नि त्यहाँ, छ कि छैन? दसी प्रमाण होला।
होला
उनी एकपटक त्यहाँ उपस्थित भयो कि त्यसपछि चाहिँ गरेको सबै कुरा क्लियर भएको छ। अनि त्यसमा त्यही पनि अहिले त्यो टुङ्गो नलागुन्जेल भनेर धरोटी राखेर छुटिन्। अनि ऋषिकेश कसरी डामिए, ऋषिकेश कसरी डामिए?
नै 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 उहाँलाई डामिएन, उहाँको पावर्सको दुरुपयोग भयो भन्ने कुरा आयो।
अनि हाम्रो होइन यही त बुझाइ। हाम्रो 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 पार्टीको केन्द्रीय सहकारी विभागका सचिव नै जेलमा छन्,
उहाँ त कहाँ डामिनुहुन्छ? नै छन् कङ्ग्रेसका, एमालेका, सबैका परेका छन् पर्न त।
उप्रेती केबी उप्रेती हुनुहुन्छ। भनेपछि मेरो भनाइ के भने त्यो एमाले पक्षपात गर्दैन। हाम्रो तर्फबाट कोही पनि मान्छे यदि गलत गरेको छ, अनियमित गरेको छ, व्यतिथि गरेको छ भनेर भने ती मान्छेले छुट पाउनु हुँदैन। म आज यो कुरा बोल्दैछु, कोही पनि मान्छे त्यत्तिकै सोलो डोलो कुरा गरिदिएर ए यस्तो होला भनेर अन्दाज गरेर कुरा गरेर हुन्छ? तपाईँलाई लाग्यो मलाई लाग्यो भनेर हुन्छ?
नै नै तपाईँले मयबाट बोलाउन थाल्नुभयो, अब ठिकै हो तपाईँको त्यो फेरि त्यो शैली पनि हो, तर गिरिबन्धुलाई लिएरै प्रश्न उठिरहेको छ मान्छेमा, अब नरिसाउनु होला फेरि।
होइन, के होइन, के हुनु पर्थ्यो? होइन, रिसाउने भन्ने विषय नै होइन। गिरिबन्धुको बारेमा त कोर्ट हिजो वितरण गरिएको थियो, सर्वोच्च अदालतले कानुन बनाएर गर भन्यो, कानुन बनाइसकेपछि त्यसलाई रोकियो, सिद्धियो। कहाँ बिते एक कट्ठा जमिन पनि वितरण गरिरहेछ? तपाईँलाई सोध्छु मैले, तपाईँ कृपया सूचनाहरू होइन, कुन 52 बिघा त्यो कसको पालामा भएको हो?
त्यो 52 बिघा के हो त? 51 बिघा त्यो पालामा जसको भए पनि त्यो त फिर्ता ल्याउनु भनेर त सरकारलाई दिया होला नि त, त्यो के भन्छ परमादेश त।
होइन, त्यही त होइन, त्यही त बुझेँ कि मेरो भनाइ के भने त्यो त जब राज्यले के सर्वोच्च अदालतको तर्फबाट भनिसकेपछि अब त्यो नगर्ने भनिसकेपछि त्यो गरिएन।
नै नै मैले भनेको जुन प्रयोजनले लिइएको थियो जमिन त्यो फिर्ता ल्याउनु भनिसकेपछि अहिलेको सरकारलाई पनि त्यो परमादेश हो, त्यो त परमादेश बमोजिम फिर्ता ल्याउने दायित्व हो नि, त्यो किन आएन भन्ने कुरो हो क्या।
पहिले वितरण होइन, सुन्नु न, त्यसको त्यसमा त्यसमा सुन्नु न, त्यसमा के हो भने जुन हिजो पहिले व्यतिथि ढङ्गले वितरण गरियो अथवा वितरण गरियो, व्यतिथि पनि नभनौँ, वितरण गरिएको थियो, त्यो चाहिँ अनुचित हो, कानुन नभइकन गर्नु हुँदैन भनेपछि कानुन बनाउने प्रक्रिया एउटा कानुन बन्यो, कानुन बनिसकेपछि वितरण नगर्नु भनेपछि गरिएको छैन। ल त्यसपछि
त्यो त कानुन बमोजिम नै भएन नै भन्यो नि त अदालतले त।
होइन, पहिले त भएन भन्यो, त्यसपछि होइन एउटा कुरा त्यसमा जो डामिएका छन्, जो संलग्न छन् भने, तर हामी कसरी त्यसमा डामिन्छौँ?
त्यो नीतिगत निर्णयमै त्रुटि भन्ने कुरो आइसकेपछि
हामी कसरी डामिन्छौँ? कसको पालामा भएको हो त्यो?
यो पछिल्लो त तपाईँको अध्यक्षको पालामा भएको हो नि, पद्मा अर्याल चाहिँ भूमि सुधार मन्त्री भएको बेलामा वितरण होइन त्यो निर्णय क्या पछिल्लो
हो के पछि के वितरण गरेको? वितरण के त के निर्णय? अनि कोर्टले फैसला गरिदिएपछि सिद्धिएन?
कोर्टले फैसला गरेपछि सक्यो,
सिद्धियो नि त। अनि नि होइन, मिलेन भनेर फैसला गर्दै सिद्धियो।
तर कोर्टले त्यो मिलेन भनेर भन्यो नि त, त्यो निर्णय
अनि त्यसपछि फेरि उल्लङ्घन भएको छ
भयो त। अस्ति अध्यादेश ल्याउनु खोज्यो, त्यसपछि
के ल हेर, अनि अध्यादेश ल्याउने त्यसको के साइनु छ? बुझेर बोल्नुहोस्।
होइन नि ओम प्रकाश अर्यालको त्यो ऊ हेर्नु भएको छ तपाईँले, उहाँले के भन्नुभयो, बदनियतपूर्ण तरिकाले यो चाहिँ नि कार्यान्वयन गर्नु, फैसला कार्यान्वयन गर्नुको सट्टा उल्टै फेरि वितरण गर्ने गरी, व्यापार व्यवसाय गर्ने गरी चाहिँ अगाडि बढाएकाले भनेर
हे त्यो बुझे होइन, ओम प्रकाशजीले होइन होइन, त्यो त त्यो त्यसलाई त्यो विषय होइन, त्यहाँ त्यो विषय गाँसिँदैन, त्यो विषय गाँसिँदैन होइन। त्यो विषय चाहिँ किमार्थ गाँसिँदैन, किनभने कोर्टले एउटा फैसला गरिसकेपछि अब कोर्टको फैसलालाई मान्ने हो, त्यसपछि त्यो काम रोकिन्छ, रोकिएको छ, सिद्धियो, हो, मानिन्छ।
त्यो मानिन्छ, त्यो वितरण हुँदैन। अब
हुँदैन हुँदैन हुँदैन।
भनेको अब जुन भूमि अध्यादेश फिर्ता भयो त्यो भूमि विधेयक बनेर ऐन बन्ने चरणमा जाँदा पनि त्यो काम हुँदैन कि ऐन बनाएर गरिन्छ?
होइन, ऐन सुन्नु न, होइन, ऐन बनाउने त पार्लियामेन्टको सुप्रिमेसी हो, पार्लियामेन्टले कस्तो बनाउँछ त्यस आधारमा छलफल गरौँला।
सल्लाह त तपाईँहरूसँग नि भइहाल्छ नि, अध्यादेश ल्याउँदा तपाईँहरूले नै गरे निर्णय हो,
होइन होइन होइन, सुन्नु न, अध्यादेश ल्याउँदा पनि त त्यो सङ्गतिपूर्ण छैन भने, यदि पार्लियामेन्टले पास गरेन भने, अध्यादेश प्रतिस्थापन भएन भने त त्यो त त्यसको अवधि त सकिन्छ, सकिन्छ सकिँदैन, सकिन्छ नि त।
त्यसमा त शङ्कै छैन। पछि त प्रतिस्थापन विधेयक मार्फत त आइहाल्छ नि त, फेरि अवधि सकिए पनि त।
अनि ल भन्नुहोस् अरू के छ?
अरू त्यही सहकारीको एकजना दुईजना ल तपाईँहरूकै दलका नेताहरूलाई पनि जेल पठाएर मात्रै पुग्छ कि अब सहकारी पीडितहरूको रकम फिर्ता गर्नेतिर पनि सरकारले ध्यान दिनुपर्छ?
हो, एकदम त्यो ठिक कुरा भन्नुभयो तपाईँले, ठिक कुरा भन्नुभयो। एउटा त हिजो अनियमितता व्यथिति गर्नेहरू दण्डका भागीदार हुनु पऱ्यो पहिलो। दोस्रो कुरो पीडितहरूले राहत पाउनु पऱ्यो। त्यो राहत दिनको लागि के के गर्नुपर्छ त्यो काम गर्नुपर्छ। त्यो काम अहिले भइरहेछ, चलिरहेछ।
मुख्य काम भने त रकम फिर्ता होला नि, बचत फिर्ता होला होइन?
हो, त्यो र बचत होइन त्यो
अझ भन्नेहरूले त ठ्याक्क नाम लिन अब महिला कति भन्न लाउनुहुन्छ भनेर यो कारण पनि भने कि कतिपयले भनिरहे, तपाईँले भनिहाल्नुभयो कङ्ग्रेसका पनि परेका छन्, एमालेका धेरै परेका छन् भनेर तपाईँले भनिसक्नुभयो, त्यति भएपछि अब पुग्यो। तर भन्नेहरूले के भनिरहेका छन् भने यो चाहिँ बजारकै प्रश्न हो है, फेरि यो बजारकै प्रश्न हो, ठ्याक्क टिपेर ल्याएको बजारको प्रश्न हो।
त्यही त तपाईँले टिप्ने त्यही बजारकै प्रश्न टिप्ने
रवि लामिछानेलाई जेल हालेर पुग्यो त त्यति भए पुग्छ, अरू चाहिँदैन भन्ने छ क्या।
कहाँ पुग्यो बेकारका कुरा चाहिँ रवि लामिछानेको त्यही मात्रै भन्ने, उहाँको मात्रै भन्ने विषय नै होइन। यो त अनियमितता र व्यतिथि गरेका जो जो छन् ती सबै सजायका भागीदार हुन्छन् एक। त्यसको लागि गर्नुपर्ने कुरा के हुन्छ भने सबभन्दा पहिले व्यतिथि गर्नेहरू, अनियमितता गर्नेहरू दण्डका भागीदार हुन्छन् एक। दोस्रो कुरो सहकारी पीडितहरू जो जो छन् पीडितहरूलाई राहत दिने सम्बन्धमा, उनीहरूले फिर्ता पाउने कुरा सम्बन्धमा राज्यले लाग्नुपर्छ, लाग्ने काम सुरु भएको छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा थप्नुपर्ने केही छ भने बेरोकटोक, म केही रोकटोक गर्दिनँ, थप्न पाउनुहुन्छ।
होइन, त्यसमा मेरो एउटा सल्लाह तपाईँहरूलाई के भने राजनीतिक दलहरू शासन सत्तामा बसेका, सरकारको नेतृत्व गरेका या सरकारमा सामिल भएका या कार्यकारी पदमा बसेकाहरूको पनि कमी कमजोरी थुप्रै हुनसक्छ होइन, किनभने त्यो हुनसक्छ, ढङ्ग नपुर्याएर या स्वार्थवश पनि हुनसक्छ होइन।
हो
तपाईँहरू जस्तो साथीहरूले चाहिँ पुरै जिज्ञासा राख्दाखेरि जनताको बिचमा प्रश्नहरू पुर्याउँदा तथ्य, प्रमाण, विवरण, तथ्याङ्कसहित प्रस्तुत भइदिँदाखेरि त्यो उत्तर दिने पनि स्केप गर्न पाउँदैन, त्यो खालको गर्नुपर्छ।
त्यो त हो,
नत्र भने के हो, मैले के फिल गर्छु भने सोलो डोलो जिज्ञासा राखेको, सोलो डोलो बजारमा जे छ नि होलसेल, यस्तो छ अरे नि भन्यो, यस्तो छ अरे नि भनिदियो, अरे अरे अब त्यो के अर्थ छ भने त्यस्तो। त्यस कारणले आउँदाखेरि बरु दुईवटा प्रश्न सोध्ने, तिनवटा प्रश्न सोध्ने, दुईवटा प्रश्न सोध्ने, तिनवटा प्रश्न सोध्ने, त्योसित रिलेटेड यावत कुराहरूलाई अध्ययन गरेर पुरै वेल इक्विप्ड भएर आउने कि, त्यसो हुँदाखेरि मजा हुन्छ कि उत्तर दिने पनि उम्किनु पाउँदैन।
ठिक छ, अध्ययन गरेर आउनु पर्यो। हो हो, यहाँहरूले फेरि त्यो ठ्याक्क त्यो परीक्षा लिनुपर्ने अवस्था पनि हुँदैन होइन, कति गहिराइसम्म छ भन्ने कुरा तपाईँ के विषय भन्नुभयो नि तपाईँले।
हुँदैन हुँदैन हो, त्यही त। त्यसो स्केप गर्नु होइन, स्केप गर्नु पनि पाइँदैन। नत्र भने के देख्छु भने मैले के पीडा अनुभव गर्छु भने जनरल कुरा गर्ने होइन, यस्तो छ नि अब के छ भन्ने।
हो
तपाईँले चाहे जति पनि प्रश्न सोध्नुभयो ती सोधेका प्रश्नहरूको बारेमा मेरो टिप एउटा चाहिँ आउने दिनमा हामीले ध्यान दिनुपर्ने कुरा यो जस्तो लाग्छ है मेरो सल्लाह।
हो, राम्रो, धन्यवाद यहाँलाई यो सल्लाहका लागि, सुझावका लागि पनि। तर कतिपय अनियमितताका कुरा चाहिँ, अपारदर्शिताका कुरा, भ्रष्टाचारका कुरा चाहिँ के भइदिन्छन् भने गोप्य कोठामा हुन्छन्, सबै थोकको प्रमाण हुँदैन, सबै थोकको अनियमितता छ, भ्रष्टाचार छ, व्यतिथि छ भन्ने कुराको प्रमाण के हो भने हाम्रो अगति हो क्या।
होइन, होइन, त्यसमा विषय
हामी धेरै विकास समृद्धि गर्न सकेका छैनौँ, त्यही हो।
त्यसमा जस्तो तपाईँले त्यसमा यसो गर्न सक्नुहुन्छ, मेरो भनाइ मान्नु कुनै विषयमा उठ्यो भने यो विषयमा यस्तो यस्तो उठेको छ के हो भनेर सोध्न सकिन्छ।
यस्तो सुन्दर देश किन यति पछाडि छ भन्ने कुरा हो।
त्यसमा बताएपछि ए भनेर भने भयो नि, अनि त्यो ढङ्गले जानुपर्छ।
तपाईँ फ्लेक्सिबल हुनुहुन्छ पुरै। ठिक छ, हस्, धन्यवाद।
ल हवस्।